तपाईँ हिँड्न सक्नुहुन्थ्यो र भन्नुहुन्थ्यो है। आज मैले हिँडेका ठाउँहरू चाहिँ हजुरहरूलाई देखाउँछु। हामी चाहिँ त्यो पुरानो यादहरूलाई चाहिँ फेरि पनि एकचोटि महसुस गरौँ न, त्यो यादहरूसँग जिउँ न भनेर यहाँ आएका छौँ। म, भाइ, बहिनी हामी चाहिँ ऊ त्यहाँ छ नि यो ठाडो जुन यो ठाउँ छ, यो यहाँदेखि माथिसम्म हामी चढ्न सक्थ्यौँ। अनि यता यो डाँडामा चाहिँ सधैँ हामीले खेल खेल्ने होइन, ढुङ्गाको घर बनाउने, ढुङ्गाको गाडी बनाउने, बच्चा बनाउने त्यो ठाउँ चाहिँ थियो। बाख्रा चराउने, घाँस काट्ने त्यो ठाउँ थियो। र त्यो सँगसँगै अझै अरू ठाउँ पनि देखाउँछु। हामीले यहाँनिर नटेकेको कुनै ठाउँ नै छैन। अनि यहाँभन्दा तल ओ जाउँ त मुना तल तल डाँडामा गएर। अनि यो ठाउँ भयो होइन। अनि हामीले सानोमा त्यति बेला चाहिँ 1 रुपियाँको 4वटा चक्लेट आउँथ्यो। अनि यहाँनिर चाहिँ यो पसल थियो, आजभोलि त बन्द छ। र जो पसले हजुरबा हुनुहुन्थ्यो ऊ पनि अहिले चाहिँ हुनुहुन्न, बितिसक्नु भयो। अनि यो ठाउँ चाहिँ हामीले खेल्ने, रमाइलो गर्ने। अहिले जति टाइम भइरहेछ, जुन जसरी अहिले हामी यहाँनिर छौँ, यही टाइममा यहीँनिर हामी हिँडेर यताउता गर्थ्यौँ, त्यो सबै कुराहरू याद आइरहेछ। अनि यहाँनिर चाहिँ यो ढुङ्गाको खानी हो, अहिले त निकाल्नु हुँदैन रहेछ। यहाँ चाहिँ ढुङ्गाहरू एउटा दुइटा उठाउन पाए नि गाडी बनाउने भनेर लिएर जान्थ्यो। अनि यहाँनिर चाहिँ हामीलाई ढुङ्गा लिन मिल्दैन थियो। आज चाहिँ धेरै कुराहरू याद आइरहेछ र पुरा चाहिँ हजुरहरूले हिरा बोहरा युट्युब च्यानलमा चाहिँ गएर हेर्नु होला। र यहाँनिर हजुरआमा, आन्टी, मम्मी पनि बसिराख्नु भएको छ। उहाँहरू चाहिँ मम्मीको साथी। माथिदेखि आउँदै थियो होइन, अनि आउने बेला हजुरआमाले देख्नुभयो अनि कस्तो रुनुभयो के। हामी चाहिँ यता रोडै रोड आएको, उहाँ चाहिँ उहाँदेखि हिँडेर आउनु भएको थियो। अनि यहाँनिर फेरि पर्खेर बस्नु भएको रहेछ क्या। अनि एकछिन रमाइलो गर्ने, घाम ताप्ने भनेर बसिरहेको छ।